ल, हामीले एउटा के मान्ने त tower. Let A and B, A र बी भनेको के हो त? एउटा ए भनेको टप, बी भनेको के भन्ने त bottom. A be the top of tower and B be the what? Bottom of tower, and H be the what? Total height, and H be the total height of the what? Tower. So according to the questions, what the question is telling us, a body is dropped from the top of tower. एउटा बडी यहाँबाट टप अफ टावरबाट के गर्यो त तल खसाल्यो। त यसको ड्रप गर्यो भने यसको इनिसियल भ्यालोसिटी कति भयो त भन्दाखेरि जिरो भयो। र त्यही टाइममा at the same time another body is thrown from the bottom of tower. यो एउटा बडी छ, माथि फ्यालेको छ, कति भ्यालोसिटीले भन्दाखेरि त 20 मिटर पर सेकेन्ड भ्यालोसिटीले फ्यालेको छ माथि। एउटा यो तल ड्रप गरेको छ, एउटा चाहिँ के हुन्छ त माथि फ्यालेको छ, हेर्नुहोस्। And the question is telling us these two bodies meet at a point after what? 2 second. 2 second पछाडि यिनीहरू एउटा पोइन्टमा, मानौ यो एउटा पोइन्ट भयो, यो पोइन्टमा के हुन्छ भन्दाखेरि यो यहाँ आयो आफ्टर 2 सेकेन्ड र यो बडी के हुन्छ तपाईँको यहाँ। यिनीहरूको भेटघाट कहाँ भयो त? Let P be the what? Point of what? Let P be the point where these two bodies meet after what? 2 second. 2 second पछाडि यो दुइटै बडी कहाँ भेटेको छ भन्दाखेरि यो पी भन्ने पोइन्टमा भेटेको छ। र मानौ आफ्टर 2 सेकेन्ड यो के भयो त? यो आफ्टर 2 सेकेन्ड, यो 2 सेकेन्ड पछाडि चाहिँ यो पी भन्ने पोइन्टमा भेटियो दुईजना। यो के दुवै वस्तु चाहिँ के भयो त पी पोइन्टमा भेटघाट भयो। मानौ यसले कति डिस्टेन्स कभर गर्यो 2 सेकेन्डमा भन्दाखेरि यहाँदेखि यहाँसम्म h1, यसले यहाँदेखि यहाँसम्म कति कभर गर्यो भन्दाखेरि के मान्ने त्यसलाई h2। हामीले यो टोटल हाइट निकाल्नु पर्यो भने टोटल हाइट भनेको के हुन्छ त? यो h1 plus h2 बराबर यो भयो कि भएन? h1 plus के भयो त यो h2। हाम्रो के छ भन्दाखेरि कन्सेप्ट हामीले निकाल्नु पर्ने के हो त भन्दाखेरि h1 र h2 को भ्यालु हामीले निकाल्नु पर्यो। त यहाँ तपाईँको दुईटा बडीको लागि इक्वेसन अफ मोसन, एउटा टपबाट झराएको बडीले बाट हामीले h1 निकाल्ने, बटमबाट फ्यालेको बडीबाट के निकाल्ने त यो h2 निकाल्ने, अनि लास्टमा जोडेपछि के हुन्छ यो h को भ्यालु आउँछ है त। त के भन्ने त यो अब a body drop from top of tower, a body drop from top of tower. यसको लागि तपाईको इनिशियल भ्यालोसिटी कति हुन्छ? Initial velocity that is u equal to how much? 0. And what is the time? Time taken to reach at point P. कति टाइम लगायो भन्दाखेरि त यो 2 सेकेन्ड लगायो P मा पुग्नको लागि। त्यसपछि तपाईको के भयो त यो? अनि हामीले के त acceleration due to gravity, acceleration due to gravity कति मान्ने भन्दाखेरि यो g बराबर कति हुन्छ यसको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अनि हामीले के लेट गरेको छ? Let h1 be the what? Distance covered vertically from top of tower, from top of tower. Then using equation of motion, then using equation of motion under gravity, under what? Gravity. के हुन्छ त यो? कति भयो त यो? h1 बराबर के भयो त यो? Ut plus half gt square.
यो एच वानको भ्यालु निकाल्नुपर्छ हामीले। अब इनिसियल भ्यालोसिटी you भनेको 0 भयो त 0 इन्टु 2 1 बाई 2। अब जी भनेको कति भयो त 9.8, टी स्क्वायर भनेको 2 को स्क्वायर। यहाँबाट हामीले एच वान कति पायौँ त? यहाँबाट हामीले अर गएर एच वान बराबर कति भयो त? 1 by 2 into 9.8 into 2 2 जा 4, 2 2 जा के भयो त यो क्यान्सल, त कति भयो? Therefore h1 equal to how much भनेपछि 19 पोइन्ट कति भयो त 6 मिटर। यो भयो माथिबाट झराएको तलको यो स्टोनको के भयो त यो कति भर्टिकली कति कभर गर्यो भन्दाखेरि 9 पोइन्ट के भयो त यो 9.6। त्यसपछि अर्को छ a body thrown upward, माथि फालेको बडीको लागि हेर्नुहोस्। बडी थ्रोन अपवार्डको लागि चाहिँ हामीले के निकाल्नु पर्यो? यसको के हुन्छ? इनिसियल भ्यालोसिटी कति दिएको छ हामीलाई? इनिसियल भ्यालोसिटी कति छ? Initial velocity that is u equal to how much? 20 meter per second is already given. हामीलाई यो गिभनै छ हेर्नुहोस् है। त्यसपछि के छ अर्को त यो यसलाई पनि कति टाइम लगायो पी पोइन्टमा जान? Time taken to reach point के भन्ने त यो पी, पीमा जानको लागि कति टाइम लगायो त्यसलाई? 2 सेकेन्ड लगायो, ठिक छ। अब acceleration due to gravity, acceleration due to gravity, acceleration due to gravity कति भयो भन्दाखेरि यो जी भनेको हामीले नेगेटिभमा लिन्छौँ, माथि फैलाएको छ भने त के भयो? Minus 9.8 meter per second square. अनि हामीले के त ले कति अब त्यसपछि फेरि यहाँबाट यसको लागि यहाँ हेर्नुहोस् है, यहाँबाट let h2 be the height, vertical height, कुन हाइट त यो कुन हाइट भयो? भर्टिकल हाइट है, be the vertical height attained by a body thrown upward, thrown के त upward. त्यसपछि using equation of motion, using equation of motion against gravity, against gravity we get h2 भनेको के भयो त यो ut minus half gt square. अब u भनेको कति छ त? U भनेको 20 into 2 minus 1 by 2 gt square. अब यो कति भयो त यहाँ? h2 बराबर कति भयो? 40 माइनस यो 1 बाई gt स्क्वायरको भ्यालु कति छ हेर्नुहोस् त। यहाँबाट हामीले भ्यालु पुट गर्नु त 1 बाई 2 9.8 इन्टु 2 को स्क्वायर भनेको मैले 4 लेखेँ है त। अब यो 2 2 जा 4 भयो भने यहाँबाट हामीले h2 बराबर 40 माइनस 19 पोइन्ट के भयो त यो 6। यहाँबाट हामीले फेरि के त अब देयरफोर h2 बराबर कति भयो त? घटाउनुहोस् त अब कति भयो? यहाँबाट कति हुन्छ? 20 पोइन्ट कति भयो त यो 20 पोइन्ट कति हुन्छ? 4 meter. Therefore total height, therefore total height, therefore total height of tower equal to के भयो त यो h1 plus h2, यानि कि 19.6 plus 20.4 equal to कति भयो त यो 40 मिटर। ल हिजो पनि हामीले कति निकालेको थियौँ? 40 मिटर निकालेको थियौँ। यो प्रोसेसबाट गर्दा पनि तपाईँको कति आउँछ त यो 40 मिटर नै आउँछ। ल यो पनि अलिकता चाँडो सारिहाल्नुहोस् त यो छिटो। यस्तो क्वेसन्सहरू आयो भने दुईवटा मेथडबाट हामीले गर्न सक्छौँ। एकदम फास्ट सार्नुहोस् ल।
लेखिसक्नु भयो? मेटाउँ?
एकछिन सर।
सर, हजुरले त्यो मास अफ जुपिटर पछि के लेख्नु भएको?
319, 319।
हस्।
ल। ल, को को हुनुहुन्छ अहिले? अब एकछिन सोध्नु पर्यो। ल मनिष।
हजुर सर।
के अरे, यो क्वेसनलाई कसरी बनाउने होला भन्नुहोस् त, अलिकति आइडिया कसरी बनाउँदा हुन्छ भन्नुहोस्। यस्तो क्वेसन गर्नुभएको छ कि छैन एक्सर्साइजमा? ए, छ कि छैन? हो भने हो, होइन भने होइन भन्नुहोस्।
सर, तपाईँको आवाज अट्के अट्के हेरेको छ।
ल। ए हो र? यस्तो क्वेसन गर्नुभएको थियो कि थिएन भनेको मैले?
Hello sir.
यो यस्तो क्वेसन्स गर्नुभएको थियो एक्सर्साइजमा? यस्तो क्वेसन छ कि छैन? ए ल, छोडिदिनुहोस्। यहाँ हेर्नुहोस्, राम्रोसँग सुन्नुहोस् पहिला। हामीलाई के के दिएको छ हेर्नुहोस्। फोर अर्थ, पृथ्वीको लागि हेर्नुहोस् के के दिएको छ हामीलाई।
कि भ्यालु अफ के दिएको छ? Value of acceleration due to gravity, acceleration due to gravity g equal to कति छ? 9.8 meter per second square। अब हामीलाई मास रेडियसहरू केही दिएको छैन। Let mass of earth, mass of earth यानि कि मास अफ अर्थ बी के भन्ने त यो एम, अनि तपाईँको मास अफ अर्थ के मान्नुहोस् तपाईँको एम, अनि रेडियस अफ अर्थ के मान्नुहोस् तपाईँले यो are. We have formula, के छ फर्मुला भन्दाखेरि we have formula जी बराबर के भन्ने त यो GM by are square. पृथ्वीमा हामीले जी को भ्यालु निकाल्ने फर्मुला यो पढेको छ कि छैन? यतिको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि कति त 9.8 meter per second square। बुझ्नुभयो? ल अब यसलाई के मान्नुहोस् तपाईँले तत्काल अहिलेको लागि हामीले यसलाई इक्वेसन 1 मानिदिनुहोस्। अब हेर्नुहोस् त के दिएको छ हामीलाई, जुपिटरमा निकाल भनेको छ। अर्थको केही हिन्ट दिएको छ अनि सिधै के त जुपिटरमा निकाल भनेको छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। त अब फोर के भन्ने त यो फोर जुपिटर, जुपिटरको लागि हेर्नुहोस् त हामीलाई के भनेको छ भन्दाखेरि जुपिटरको मासलाई के हुन्छ तपाईँको अर्थको माससँग तुलना गरेको छ। जुपिटरको रेडियसलाई पनि के हुन्छ पृथ्वीको रेडियससँग के हुन्छ त कम्पेयर गरेको छ। त यो भनेको हामीलाई हिन्ट दियो अर्थको सँग तुलना गर्ने जुपिटरलाई। मास अफ जुपिटर कति भयो, कति टाइम्स बढी भनेको छ बोल्नुहोस् न, कति टाइम्स बढी भनेको छ?
390।
हो त 319 times more than earth भनेको छ। पृथ्वीको कति गुणा त 319 गुणा। त पृथ्वीको मास कति छ एम छ, त यसको 319 गुणा भनेपछि के भयो त यो इन्टु के भयो त यो एम भयो कि भएन? मास अफ जुपिटरलाई तपाईँले एम ड्यास भनेर बुझ्नुहोस्। यसको कति भयो त 319 इन्टु के भयो त यो एम, क्वेसनको कन्डिसन अनुसार है। त्यसै गरेर यसको रेडियस कति हुन्छ भन्नुहोस् त, रेडियस अफ जुपिटर कति छ, कति गुणा बढी भनेको छ? Are dash कति गुणा बढी भनेको छ?
11 टाइम्स।
हो 11 टाइम्स भनेको छ भने यहाँ के भयो त यो 11 इन्टु केसँग 11 टाइम्स केसको अर्थको भनेको छ, यहाँ के गर्ने त यो आर. यसलाई यो भयो। अब हामीलाई फर्मुला छ, हामीलाई के फर्मुला थाहा छ त we have relation, we have acceleration due to gravity on Jupiter. जुपिटरको के भन्नुहोस् भन्दाखेरि त अब यहाँबाट acceleration due to gravity, acceleration due to gravity of के भन्ने त यो जुपिटर, जुपिटरको कति दिए पत्ता लगा भनेको छ हामीलाई, यसलाई जी ड्यास बराबर के भन्ने त यो what. We have to find this. So using के भन्ने त अब we have relation what G dash निकाल्नु पर्यो। जुपिटरको निकाल्नु पर्यो भने के हुन्छ, जसरी पृथ्वीको लागि जिएम बाई are square भयो त्यसको लागि पनि के हुन्छ त अब जी अनि एम ड्यास बाई के भन्ने त यो आर ड्यासको के भयो त यो स्क्वायर। त भ्यालु पुट गर्ने जी त भइहाल्यो। अब एम ड्यास भनेको कति छ त यो 319, 319 इन्टु what M, R भनेको चाहिँ कति छ 11, भनेपछि के भयो त यो 11 आर को के भयो त यो स्क्वायर। यहाँबाट अब जी ड्यास भनेको कति आयो त यो जी ड्यास बराबर 319 इन्टु जिएम बाई 11को स्क्वायर भनेको कति भयो त 121 भयो। अब त्यसपछि के भयो त यहाँ आर स्क्वायर भनेको यहाँ हामीले यसरी आर स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? त अब यो जी ड्यास भनेको के भयो त यो 319 डिभाइड बाई 121 इन्टु यो जिएम अपन are स्क्वायरको भ्यालु कति छ हेर्नुहुन्छ, जिएम अपन are square बराबर कति छ 9.8 छ कि छैन? यहाँबाट हामीले कति लेख्न मिल्छ 9.8।
लेख्न मिल्यो। किन यो कसरी भयो भन्दाखेरि फ्रम इक्वेसन 1, इक्वेसन 1बाट हामीले यति भनेको भ्यालु यति छ त यतिको ठाउँमा हामीले कति लेखिदियो त 9.8 लेखियो। अब तपाईँहरूले क्यालकुलेसन गर्नुहोस् त यो G dash therefore acceleration due to gravity on Jupiter कति हुन्छ 319 इन्टु 9.8 इक्वल टु थिच्नुहोस् अनि डिभाइड बाई 121 कति भयो लेखाल्नुहोस् त यो कति हुन्छ
Sir 25.83।
25.83। यहाँ के लेख्नु पर्यो अब
84 राउन्ड अप गर्दाखेरि।
25 पोइन्ट कति,
84।
ल ठिकै छ। त भनेपछि therefore acceleration due to gravity, therefore acceleration due to gravity of के भन्ने त यो जुपिटर कति भयो त Jupiter is 25.84 meter per second square. What the question is asking, what is the weight of object? Weight पनि निकाल भनेको छ जुपिटरमा एउटा।
सर एकचोटि सुन्छ न, यो क्वेसनको एकचोटि डायग्राम बनाइदिन्छ न।
ल ल हुन्छ, डायग्राम पनि हुन्छ। पहिला यो हेर्नुहोस् न, तपाईँको के छ भन्दाखेरि अब हामीले के भनेको छ जुपिटरमा एउटा वस्तु 100 केजी भएको वस्तु जुपिटरमा कति वेट हुन्छ भन्दाखेरि अब हामीले अगेन फेरि हामीले के छ भन्दाखेरि त वेट निकाल्नु पर्यो केमा त जुपिटर। त एम इन्टु के भयो त यो जी ड्यास। अब एम भनेको कति छ त, मास कति छ त 100 केजी, जी ड्यास भनेको कति आएको छ 25.84। अब कति भयो त मल्टिप्लाई गर्नुहोस् त।
2584, sir.
ल 2580। वेटको न्युटन, वेटको युनिट के हुन्छ newton. Therefore weight of object is कति भयो त 2584 न्युटन। ल योमा केही छ कन्फ्युजन कसैलाई? कोही बोल्नुहोस् न, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्, फेरि हामी डिस्कस गर्छौँ यसको बारेमा।
सर के अरे त्यो जब मल्टिप्लाई गर्छ नि, त्यो डिभाइड गर्छ नि म त्यो ग्राभिटीको वाला, त्यसमा नि होइन 25.836 आएको छ, अनि हामीले राउन्ड अप गरेर 84 लेखेर पछाडि त्यो एन्सर आउँदाखेरि केही मिस्टेक त हुँदैन नि है?
हुँदैन हुँदैन, तपाईँ यो मेन 25 पोइन्ट पछि एउटा नम्बर चाहिँ राख्नु होला। अब 848367 आएछ भने 84 गरिदिनुहोस्, केही फरक पर्दैन। मेजर भ्यालु चाहिँ यो 25 चाहिँ यो चाहिँ आउनु पर्ने हो, केही फरक पर्दैन।
त्यो बिचमा एकचोटि डायग्राम बनाइदिनु न।
के भन्नुहोस् न।
यो क्वेसनको कि एकचोटि डायग्राम पनि बनाइदिनुहोस् न।
ल पहिला यो लेख्नुहोस् न, डायग्राम पनि भइहाल्छ। योमा त डायग्राम भन्दा पनि यो अर्थ र जुपिटरलाई कम्पेयर गरेको छ। यसको रेडियस तपाईँको आर छ भने त्यसको 11 आर हुन्छ, यसको मास एम छ भने उसको 319 गुणा हुन्छ तपाईँको मास। यो कम्पेयर गरेर भएको, यसलाई डायग्राम कसरी बनाउने यसको? अब 11 गुणा ठुलो मानौँ, यो तपाईँ के भयो त, यो भयो अर्थ। अब अर्थको यहाँदेखि यहाँसम्मको यो के भयो त, रेडियस are भयो। यसको मास के हुन्छ त, यो एम भयो। यो त भयो अर्थको लागि है। अब जुपिटरलाई कम्पेयर गर्नुपर्ने छ त जुपिटर के हुने, कति ठुलो बनाउने? अब 11 गुणा भनेको छ नि त, यो यहाँदेखि यहाँसम्म कति छ भन्दाखेरि 11 आर, मास कति छ यो 319 के भयो त यो एम। यो के को भयो त, यो जुपिटर भयो कि भएन? अब यहाँको चाहिँ जीको भ्यालु दिएको छ कति, 9.8 meter per second square, अनि यहाँको चाहिँ जी निकाल्नु पर्ने हो। ल यही त भनेको छ नि। कम्पेरिजन गर्नेमा डायग्राम खासै त्यो बन्दैन यसको, मेन चाहिँ यसरी कम्पेयर गरेको छ यसले, हामीले तुलनात्मक रूपमा नै गरेको छ यो।
अब 11 टाइम्स भनेको छ भने कति गुणा? 11 गुणा भने यसरी भयो, 11 गुणा भयो। एम छ त मास कति गुणा बढी छ? 319 गुणा, त 319 इन्टु के भयो त? यो एम भयो। अनि यहाँ पनि जी निकाल्ने, यहाँ पनि जी निकाल्ने। अनि यो जी निकालिसके पछाडि के गर्ने त? अब जुपिटरमा एउटा बडी छ जसको 100 केजी मास छ, त्यसको वेट निकाल्नु पर्ने हो त फेरि यो जी आयो, त्यसपछि वेटको formula M into G dash, अनि यो निकाल्ने। ल छिटो लेख्नु होला है। ल भइसक्यो होइन?
सर, यो साइडको एकछिन नमेट्नु है, अर्को साइडवाला।
सर, अलि ठुलो ह्यान्डराइटिङ लेख्नु न, बुझ्दै बुझिएन।
ल। ल, यो क्वेसन हेर्नुहोस् त। अर्थको मास दिएको छ, अर्थको रेडियस दिएको छ, माउन्ट एभरेस्टको हाइट दिएको छ। अनि हामीलाई के भनिरहेको छ भन्दाखेरि एउटा के अरे calculate the weight of mass 70 kg at the peak of Mount Everest। एकजना माउन्ट एभरेस्टको पिकमा पुगेको छ, कति उसको मास रहेछ त? 70 केजी छ। त्यहाँ उसको वेट कति हुन्छ त्यो निकाल्नु पर्नेछ। त्यहाँ पिकमा हामीले वेट निकाल्नको लागि पिकमा हामीले जीको भ्यालु निकाल्नुपर्छ, त्यसपछि मात्रै के हुन्छ हामीले वेट निकाल्न सकिन्छ। मानौ यो हाम्रो के छ भन्दाखेरि पृथ्वी, अर्थ, अर्थको यहाँ के हुन्छ त रेडियस दिएको छ। यो रेडियस are बराबर के छ भन्दाखेरि 6371, 6371 किलोमिटर दिएको छ। त्यसपछि हामीले यसको मास पनि, पृथ्वीको मास कति दिएको छ भन्दाखेरि 5.972 इन्टु 10को पावर कति छ 24 केजी दिएको छ। अब यो सर्फेसबाट माउन्ट एभरेस्टको हाइट पनि दिएको छ हामीलाई। यो भनेको हाम्रो के भयो त यो हाइट अफ के हुन्छ Mount Everest, that is h is equal to how much 8848.86 meter। अब यहाँ एउटा मान्छे छ, यहाँ एउटा के गरेको छ भन्दाखेरि यो पिकमा एउटा मान्छे पुगेको छ है। यो मान्छेको चाहिँ मास कति छ भन्दाखेरि 70 केजी छ भने यो मान्छेको वेट कति हुन्छ त्यो निकाल्नु पर्यो भनेको छ।
Calculate the weight of a person of mass 70 kg at the top of what? Mount Everest. We need to calculate that. So for weight, we have to calculate first what? Value of acceleration due to gravity at the top of what? Mount Everest. So first what we have to write, we have to write all the givens. What is given on the questions? के के दिएको छ सबै लेख्नुहोस् है। त्यसमा के के छ त यहाँ हेर्नुहोस्, मास अफ अर्थ दिएको छ। Mass of earth, that is m equal to how much? 5.972 into 10 को पावर कति छ? 24 kg दिएको छ। Radius is given. Radius of earth r equal to how much? 6371 kilometer छ। यसलाई मिटरमा चेन्ज गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्नु पर्यो? 6371 into 1000, then it will convert into meter. त कति भयो मिटरमा? 6371 अनि 1 2 3 टा 0। अब यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्यो। 6.371 इन्टु 10 को पावर कति भयो त? यहाँ पोइन्ट 1 2 3 4 5 6, 10 को पावर कति भयो त? 6। के भयो त यो? मिटर भयो। ल, त्यसपछि हामीलाई के भनेको छ भन्दाखेरि अब निकाल्नु पर्ने के त? Height of Mount Everest also given. Height of Mount Everest, height of Mount Everest, that is h equal to how much? 8848.86 meter. We need to calculate what? Mass of person standing at top of Mount Everest. Top of Mount Everest is how much? 70 kg. Okay. So what we need to find, we need to find the first acceleration due to gravity at the top of Mount Everest. So value of acceleration due to gravity, acceleration due to gravity at top of what? Mount Everest. G dash निकाल्नु पर्ने हो है। यहाँको तपाईले के मान्नुहोस् भन्दाखेरि value G dash. We have formula, हामीसँग के छ त? फर्मुला छ। We have G dash भनेको के त? GM by R plus H को होल स्क्वायर। हामीले यो फर्मुला पढेको छ, टपमा निकाल्नु पर्यो भने यो लगाउने फर्मुला। अब सबैको भ्यालु पुट गर्नुहोस्। यहाँ कति भयो? जी भनेको 6.67 इन्टु 10 को पावर -11 इन्टु एम कति छ? 5.972 इन्टु 10 को पावर 24। अब डिभाइड बाई are कति छ? 6.371 इन्टु 10 को पावर 6 प्लस 8848.86। यसको के गर्नु पर्यो हामीले त? होल स्क्वायर गर्नु पर्यो। ल, एकजनाले यो सोल्भ गर्नुहोस् त कति आयो? देयरफोर जी ड्यास कति आउँछ? अब एकजना सोल्भ गरेर मलाई भन्नुहोस् है। ल, कति आयो यसको भ्यालु मनिष? अलिक छिटो। कति आयो?
सर।
कति आयो?
Hello sir. Mukesh sir.
9.787.
9 point कति? 9 पोइन्ट कति? 9 पोइन्ट कति? 78?
787.
787. Okay, Leave it.
Seven.
9.787 आयो। कोही बोल्नुहोस् न ल। ठिक छ।
हजुर। सर।
9.787। ल, again weight W equal to M into G dash. M कति छ? M कति छ भन्दाखेरि 70। जी ड्यास कति आयो त भर्खरै? 9.787। ल, मल्टिप्लाई गर्नुहोस् त, कति भयो? 70लाई 70 लिएर मल्टिप्लाई गर्नुहोस् आएको भ्यालुलाई, कति भयो? कति आयो? छिटो बोल्नुहोस् न, कति आयो मनिष?
685.09.
685 point
Sir, 68.09.
ए, छिटो बोल्नुहोस् न, कति भयो? 6
8.
6 8
5.09.
5.09 Newton. Okay, therefore weight equal to this much. Therefore, what we can write? Therefore, weight of person standing at peak of Mount Everest is 685.09 Newton. ल, योमा पनि कसैलाई कन्फ्युजन छ भने भनिहाल्नुहोस् त मलाई। केही कन्फ्युजन छ? ए, कसैलाई कन्फ्युजन छ योमा कि छैन?
छैन सर।
ल, छैन भने लेख्नु छिटो, 2 मिनट।
ल यहाँ सुन्नु होला है, यो त बुझिहाल्नु भयो। अब यहाँ चाहिँ एउटा मैले क्वेसन राखेको छु, भोलि आउँदाखेरि के एकचोटि यो प्र्याक्टिस गर्नु होला, ट्राई गर्नु होला, किनभने यस्तो खालको क्वेसन्सहरू हामीले गरिसक्यौँ। त यसलाई चाहिँ एकचोटि मजाले प्र्याक्टिस गर्नु होला, आए पनि ठिक छ नआए पनि, तर ट्राई चाहिँ कम्तीमा गर्नु होला। यो चाहिँ एउटा मात्रै क्वेसन मैले होमवर्क दिएँ र एक्सर्साइजको क्वेसन्सहरू छ, न्युमेरिकल्सहरू छ, सबै गर्नु होला। भोलिबाट हामी नयाँ टपिक युनिट के गर्छौँ भन्दाखेरि त अब सुरु गर्छौँ। फोर्स भन्ने च्याप्टर के भयो त सकियो, न्युमेरिकल पनि लगभग लगभग सबै टाइपको सकियो। यो एउटा प्र्याक्टिस गरेर आउनु होला र भोलिबाट हामी के गर्छौँ त नेक्स्ट टपिक अब एउटा केमिस्ट्रीबाट हामी सुरु गर्छौँ है त। ल आजको लागि यति मात्रै गर्छु। स्क्रिनसट गर्नु होला क्वेसन्सहरूको लागि। स्क्रिनसट गर्नुहोस् है। ल लिभ गर्दा हुन्छ पहिले, अब
भयो सर। हुन्छ सर।
लिभ गरौँ। ओके ल
हुन्छ।
एकछिन सर।
स्क्रिनसट गर्नुहोस् न।